माया मन जित्यो प्युठानीले। Love you all. Time मिल्यो भने फेरि आउँछु। न तेजाबी सुन हो माया न हो छापावा, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो। बरै 14,000 रुपियाँ तोला सुन्थ्यो, अहिले त 80,000 रुपियाँ तोला। भाइ तिमीहरूको बिहामा 2 लाख पुग्छ। 80,000मा त हाम्रो घर परिवारकै बिहा हुन्थ्यो। मैले 100 रुपियाँमा बिहा गरेको, जनै फेरेको, टिका लगाइदिएको, सिन्दुर। सही हो? सही होइन इन्सपेक्टर हो? के भन्दै हुनुहुन्थ्यो कृष्णजी? पर्सि 20 गते। अहिले कृष्णजीले हेमन्त आएर यस्तो रमाइलो गर्यो भनेर राजेश हमाल दाईलाई फोन गर्नुभएको छ। दाईलाई मेरो 3टा विदेशमा भेट भएको छ। पोहोर साल प्रीति आले, म, राजेश हमाल दाई 10-12 दिन जापानमा कार्यक्रम गरेका थियौँ। प्रहार लन्डनमा भेट भएको थियो, हेमन्त आएको थियो। तपाईँभन्दा पनि खतरा हो भने भनिदिनु, रमाइलो हुनुहुन्छ। भोलि पर्सि हो, आउनु होला। टाइम मिल्यो भने बस्नु होला। पानी सानीलाई पठाइयो अघि यसो आएको दिपुहरूले गाउँदा नाच्दा पुर्खेले नाच्दा आउनु, म आउँदा नआउनु भनेको थिएँ, कुरो मिलिरहेको छ है। रमाइलो भयो भने फेरि बस्छु म। Love you all. आउँदै गर मालती, आउँदै गर न, झिमरुकको किनारा धाउँदै गर न। यो गीतहरू त्यस्तै आएर मायाले बाँधिएको छ भने यो जिन्दगी के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि, मनले जाउँ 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 भनेको छ भने मसँगै जानुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र। डम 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 बज्यो लगनको बाजा, मै अघि बढम झैँ भयो आज। यी गीतहरू म फेरि गाउँछु है, अन्य गीत थुप्रै गाउँछु। तिमी अर्कै घरको मान्छे, म अर्कै थरको मान्छे, सबै कुरा कहाँ मिल्ला, अहिले बाई भन्छु फेरि भेटौँला। Love you all.
नामले दिएको पहिचान केही समयको लागि हुन्छ, नामले दिएको पहिचान केही समयको लागि हुन्छ, तर कामले दिएको पहिचान सधैँभरि रहिरहन्छ। र यो गायक हेमन्त शर्माज्यूको यो गायकीले यो दिएको यो कर्म हो र नेपाली सङ्गीत जगतमा आफ्नो नाम सुनौलो अक्षरबाट लेखिसक्नु भएको छ, इतिहास रच्नु भएको छ। बीएस साउन्डको दमदार साउन्डसँगै गायक हेमन्त शर्माको प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै आभार, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू कलाकार काठमाडौँलाई आफ्नो कर्मथलो होइन, नेपालमा रहेका कुना कन्दरा र विभिन्न ठाउँलाई आफ्नो कर्मथलो बनाएर र तपाईँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उहाँहरूको आगमन रहेको हुन्छ हरेक दिन। म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्दै आयोजक समितिप्रति पनि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि आजको यस कार्यक्रममा तपाईँहरूको सहभागिता रहेको छ। भोलिको दिन लोक तथा दोहोरी गीतका बादशाह पशुपति शर्माको बेजोड प्रस्तुति सँगसँगै लोक तथा दोहोरी गायिका भूमिका गिरी र धेरै कलाकारहरूको प्रस्तुति रहनेछ। तपाईँहरूलाई फेरि पनि यसै मञ्चबाट म निमन्त्रणा गर्न चाहन्छु र भोलि पनि उद्घोषकको भूमिकामा म सूत्रधार दुर्गा गुरुङ तपाईँ समक्ष उपस्थित हुनेछु। तपाईँहरूको आगमन हुनेछ कि छैन? हुनेछ। धेरै धेरै धन्यवाद। र पर्सिको दिन हामी महानायक राजेश हमालसँग उहाँसँग भेट हुनेछ। तपाईँ सम्पूर्णलाई चुलो निम्तो म भन्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सांस्कृतिक संयोजक श्री प्रभात केसीज्यूलाई यो सम्पूर्ण सांस्कृतिक कार्यक्रमको जिम्मेवारी गहन गरिदिनु भएको छ र धेरै चुनौतीहरू आइरहेका छन्। त्यो चुनौती, त्यो खुड्किलाहरूलाई पार गरेर हामी नित्य दिन एउटा सकारात्मक सोचका साथ अगाडि बढिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो अन्तरात्माको आवाज यति बलियो बनाउनुहोस्, यति बलियो बनाउनुहोस् कि कुनै पनि नकारात्मक कुरालाई तपाईँले सकारात्मक कुरामा परिवर्तन गर्न सकोस्। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी मायाको चिनो प्रदान गर्ने क्रममा छौँ र मायाको चिनो ग्रहण गरिदिनु हुन म आजको यस कार्यक्रमका आकर्षक हाम्रो गायक हेमन्त शर्माजी हुनुहुन्छ। म मञ्चमा को बीचोबीच भागमा आमन्त्रण गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो प्युठान उद्योग वाणिज्य सङ्घ प्युठानका मानर्थ सदस्य श्री नरेश्वर लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै सांस्कृतिक संयोजक पनि हुनुहुन्छ हामी माझ प्रभात केसी सरलाई म बिचोबिच भाग आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। हामी मायाको चिनो प्रदान गरिरहेका छौँ।
महासचिव,
वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ
ओ वरिष्ठ उपाध्यक्ष, महासचिवज्यूलाई नि यता बोलाइदिनु सहरी।
र महासचिव ज्यूलाई पनि म बिचोबिच भागमा आमन्त्रण गर्न चाहन्छु श्री कृष्ण भक्त गिरीज्यूलाई। र धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति। यसै गरी मैले लोक तथा दोहोरी प्रतिष्ठानका सल्लाहकार यादव भण्डारीज्यूलाई पनि मैले देखिरहेकी छु, उहाँलाई पनि म बिचोबिच भागमा आमन्त्रण गर्दछु र खादाद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हास्य कलाकार पुर्खेबालाई पनि म अनुरोध गर्दछु।
ल पुरुषोत्तम भण्डारी पुर्खेबा,
पुरुषोत्तम भण्डारी उर्फ पुर्खेबा हास्य कलाकार हुनुहुन्छ।
पुर्खेबा
लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय सदस्य, केन्द्रीय समितिका सदस्य हुनुहुन्छ।
सदस्य।
धेरै धेरै सम्मान र आभार व्यक्त गर्दै सांस्कृतिक संयोजक यस प्युठान उद्योग वाणिज्य सङ्घ प्युठानका वरिष्ठ उपाध्यक्ष श्री प्रभात केसीज्यूको पनि उपस्थिति रहेको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी महासचिव ज्यूबाट
अब मायाको चिन्ह वितरण
मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन सीता राणा मगरज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। मञ्चमा हुनुहुन्छ महासचिव श्री कृष्ण भक्त गिरीज्यू। खादाद्वारा हामी सम्मान व्यक्त गरिरहेका छौँ। तपाईँहरूको योगदान लोकदोहोरी क्षेत्रमा अतुलनीय रहेको छ। तपाईँ सम्पूर्णलाई आयोजक समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन लोक तथा दोहोरी गायक हुनुहुन्छ र सँगसँगै प्रदेश नम्बर 5 का उपाध्यक्ष श्री दिपु मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
गायिका।
दिपु मगरज्यू प्युठान उहाँको जन्मस्थल। आज।